नमस्कार प्रिय महोदय, श्रावण महिनामा देखेका यी 13 सपनाले बनाउछ तपाईलाई करोडपती। भगवान शंकरको प्रिय महिना श्रावण, यति बेला संसारका पालनकर्ता श्री विष्णुले आफ्नो सम्पूर्ण कार्यभार भगवान शंकरलाई सुम्पिएर आफू आराममा रहेको समय हो। यो शिवको मास, पालन र संहार दुवै शिवजीले गरिएको समयमा देखेका 13 सपना, जुन सपनाले तपाईलाई सुख, यश र वैभव दिलाउँछ, आकस्मिक धनलाभ गराउँछ, तिनै सपनाको चर्चा गर्न आज यो भिडियोमा म उपस्थित भएको छु। तपाईले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोस्, कम्तीमा पनि यी कुराहरू जानिराख्नुहोस् है। साउन महिनामा उहाँका भक्तजनहरूले देख्ने सपनाले पनि बेहद र खास अनि महत्त्वपूर्ण अर्थ राख्ने गर्छ भनिन्छ। साउनको महिनामा देखिने केही त्यस्ता सपनाका विषयमा स्वप्न शास्त्रमा बताइएको सन्दर्भ हो, जुन तपाईलाई म यहाँ सेयर गर्न गएको छु। जसले यो श्रावण मासमा यस्ता सपनाहरू देख्छ त्यस व्यक्तिमा भगवान शिवको कृपा र अनुकम्पा, असीम कृपा हुन्छ है, हुँदैछ। तिमी शुद्ध र पवित्र बनेर शिव आराधनामा लीन हुनु, तिमीबाट कुनै त्रुटि र कमजोरी नहोस् भन्ने सङ्केत गरिएको हो रे, यस्तो अर्थ लाग्छ भनेको छ। त्यसकारण यस्ता सपना देख्नु है तपाईको धन पैसासँग सम्बन्धित समस्या दूर हुनुका साथै तपाईका जीवनका अनेकन प्रकारका कष्टबाट तपाईलाई मुक्ति मिल्नु हो। नम्बर 1, यदि कुनै महानुभावले, यदि कुनै भाग्यशाली व्यक्तिले सपनामा शिवलिङ्ग देख्नुभयो यो श्रावण महिनामा, यो अत्यन्तै बलवान सपना मानिन्छ। श्रावण महिनामा जसले आफ्नो सपनामा शिवलिङ्ग देख्छ उसलाई चाँडै उसको मनोकामना पूरा हुने सङ्केत गर्दछ। यस्तो सपना जो कसैले देख्दैन, भगवान शिवको प्रिय भक्तले मात्रै सपनामा शिवलिङ्गको दर्शन गर्न पाउँछ। उसको जीवनमा भोगिएको समस्या चाँडै दूर भएर जाने तथा कुनै पनि परेशानी दुःख दूर भएर जाने कुराको सङ्केत हो यो। यस्तो शुभ सपना देख्नुभयो भने कसैलाई पनि नभनिकन तपाईँ शिव उपासना गर्नुहोस्। आफ्नै घरभित्रका सदस्यलाई पनि सेयर नगरिकन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने र भगवान शङ्करको पूजा उपासना गर्ने। त्यसै गरी दोस्रो कुरा, यदि तपाईँले सपनामा भगवान शङ्करलाई माता पार्वतीको साथमा बसेको देख्नुभयो भने पनि यो अत्यन्तै शुभ सपना मानिन्छ। श्रावण मासमा देखेको यस्तो सपनाले तपाईको जीवनमा अब कुनै खास परिवर्तन आउने कुराको सङ्केत गर्दछ। तपाईको जिन्दगीमा अब कुनै खास परिवर्तन आउनेवाला छ भन्ने कुराको सङ्केत हो यो। यदि अविवाहित पुरुष वा स्त्रीले सपनामा माता पार्वतीको साथमा शिवजीलाई देख्नुभयो भने पनि तपाईको जीवनमा अब सुन्दर जीवनसाथी प्राप्त हुँदैछ भन्ने कुराका रूपमा पनि बुझिन्छ भनेर भनिएको छ। अब नम्बर 3, श्रावण महिनामा तपाईले आफ्नो सपनामा शिवशङ्करलाई देख्नुभयो, शिवालय देख्नुभयो, कुनै शिव मन्दिर देख्नुभयो भने पनि यो अत्यन्तै शुभ सपना मानिन्छ। स्वप्न शास्त्र अनुसार यस्तो सपनाको सङ्केत के हुन्छ त भन्दा तपाईको जीवनमा तत्काल जुन दुःख सङ्कट भोगिरहनु भएको छ, जुन काम नबनेर तपाईँ परेशान हुनुहुन्छ, त्यो काम अब चाँडै बन्दैछ र तपाईको समस्या हल हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ यस्तो सपनाले। यस्तो सपना देख्नुभयो भने पनि कसैलाई नभन्नुहोस्। तपाईले आफूलाई पवित्र राखेर पवित्र हृदय र भावनाले ओम नमः शिवायको मन्त्र जप गर्ने गर्नुहोस्। नम्बर 4, यदि तपाईले सपनामा तप गर्दै गरेको भगवान शिवजीलाई देख्नुभयो, आसनमा विराजमान शिव तप गर्दै हुनुहुन्छ भन्ने सपना तपाईले देख्नुभयो अरे, यो सपना तपाईको जीवनको कष्ट दुःखको निवारणको सङ्केत हो, कष्ट दूरको सङ्केत हो यो। तपाईको दुःख कष्ट चाहे वैवाहिक जीवनको होस्, चाहे धन पैसासँग सम्बन्धित होस् वा अरू कुनै होस्, त्यो समस्याबाट बाहिर आउने कुराको सङ्केत हो यो। अर्को नम्बर, यदि तपाईले आफ्नो सपनामा भगवान शङ्करले ताण्डव गर्दै गरेको देख्नुभयो या त ताण्डव गर्दै गरेको मूर्ति प्रतिमा सपनामा देख्नुभयो भने यसको अर्थ मतलब के हुन्छ त भन्दाखेरि तपाईको फसेको पैसा बहुतै शीघ्र फिर्ता हुनेवाला छ। तपाईले कोसिस गर्नुहोला, प्रयास गर्नुहोला, त्यो पैसा फिर्ता पाऊँ भनेर भन्न नबिर्सनुहोला, प्रयास गर्नुहोला भन्ने अर्थ लाग्छ। श्रावणमा ताण्डव गर्दै गरेको शिवजीको दर्शन पाउनु भनेको आफ्नो धन कसैले खाइदिएको छ भने त्यो आफ्नो धन पैसा फिर्ता हुने कुराको सङ्केत मानिन्छ यो। त्यसैगरी अब अर्को नम्बरमा अर्को सपनाको कुरा गरौँ। यदि तपाईले आफ्नो सपनामा श्रावण मासमा आफ्नो सपनामा त्रिशूल देख्नुभयो भने पनि तपाईको अब सपना अत्यन्तै शुभ सपना मानिन्छ। त्यसैगरी कुनै व्यक्तिले आफ्नो सपनामा गाई देख्नुभयो, गौमाताको दर्शन श्रावण महिनामा देख्नुभयो सपनामा भने यस्तो सपना पनि अत्यन्तै शुभ सपना मानिन्छ। यो सपनाले वैभव, यश र सौभाग्य वृद्धिको सङ्केत गर्दछ भनेर स्वप्न शास्त्रमा उल्लेख गरिएको छ मेरो प्यारे महोदय। अब त्यसैगरी आठौँ सपनाको कुरा गरौँ। यदि कुनै व्यक्तिले सपनामा गाई दुहुँदै गरेको देख्नुभयो, श्रावण महिनामा तपाईले गाई दुहुँदै गरेको देख्नुभयो भने पनि यो अत्यन्तै शुभ सपना मानिन्छ। यस्तो शुभ सपनाले के संकेत गर्दछ त भन्दा सपनामा दुध दुहुँदै गरेको देख्नु भनेको तपाईलाई धनलाभ हुँदैछ भन्ने कुराको। तपाईले जे काम गरिरहनु भएको छ त्यो कामबाट तपाईलाई लाभ प्राप्त हुँदैछ, मेहनत गर्नुहोस् भन्ने कुराको संकेत हो। के काममा आलस्यता नगर्नुहोस्। अब तपाईको व्यापार व्यवसाय काम कारोबारले अब तपाईलाई मनग्गे धन पैसा दिँदैछ। त्यसै गरेर तपाईले आफ्नो सपनामा गाडेको धन देख्नुभयो, श्रावण महिनामा गाडेको धन सपनामा देख्नुभयो भने अथवा सुन गाडेको देख्नुभयो भने यस्तो सपनाले तपाईलाई आकस्मिक धनलाभको संकेत गर्दछ। नसोचेको ठाउँबाट तपाईलाई कुनै न कुनै रूपमा आकस्मिक धनलाभ प्राप्त हुँदैछ। यस्तो सपना देख्नुभयो भने पनि कसैलाई नभन्नुहोस्, भगवान शङ्करको आराधना गर्नुहोस्, भक्ति गर्नतर्फ लाग्नुहोस्। त्यसै गरी अर्को, यदि श्रावण मासमा कसैले आफ्नो सपनामा फलफुल खाँदै गरेको देख्नुभयो, आफू स्वयंले फलफुल खाँदै गरेको देख्नुभयो भने यस्तो सपनाले धनलाभको संकेत गर्दछ। तपाईलाई चाँडै धनलाभ हुँदैछ, आफ्नो परिश्रम र मेहनत जारी राख्नुहोस् भन्ने बुझ्नुपर्दछ। सपनामा तपाईले चेकमा सिग्नेचर गरेको, कुनै पनि चेकमा, बैंकको चेकमा सिग्नेचर हस्ताक्षर गर्दै गरेको अथवा हस्ताक्षर गरेर दिँदै गरेको देख्नुभयो भने पनि तपाईको विरासतमा धन सम्पत्ति मिल्नेवाला छ भन्ने कुराको संकेत मानिन्छ यो पनि है। त्यसैगरी तपाईले सपनामा पैसा सापटी दिँदै गरेको देख्नुभयो कसैलाई, यो बहुतै आपतकालीन अवस्थामा तपाईले कसैलाई मद्दत गर्दै हुनुहुन्छ सरसापटी दिएर, यस्तो सपना देख्नुभयो भने पनि तपाईलाई यस्तो सपनाले रोकिएको काम बन्दैछ। तपाईको कुनै काम रोकिएको थियो, अधुरो थियो, फसेको धन थियो भने पनि फिर्ता हुने कुराको संकेत मानिन्छ यस्तो सपनाले है। त्यसैगरी श्रावण मासको सपनामा रुख चढेको देख्दै गर्नुभयो, कुनै भव्य महलमा आफूलाई बसेको देख्नुभयो अथवा तपाईले कुनै लिफ्ट चढ्दै गरेको देख्नुभयो, यसले भविष्यमा तपाईलाई राम्रो धनलाभ हुने कुराको संकेत गर्दछ भनेर स्वप्न शास्त्रमा उल्लेख गरिएको छ मेरो प्रिय हजुर। यसरी सपनाका कुरा विशेष गरी श्रावण महिनामा देखेका यस्ता महत्त्वपूर्ण सपनाले कुन अर्थ लिन्छ त, कुन कुराको संकेत गर्दछ त भन्ने विषयमा आज मैले यो भिडियोमा चर्चा गरेँ। जुन सपनाहरूको विषयमा मैले चर्चा गरेँ, यस्ता सपनाहरू तपाईले देख्नुभयो भने पहिलो कुरा त कसैलाई पनि सेयर नगर्नुहोस्, दोस्रो कुरा तपाईँ पुनः नसुत्नुहोस्, उठेर स्नान आदि गर्ने, नुहाइधुवाइ गर्ने, भगवान शङ्करको नाउँमा एक लोटा जल लिने, शिव मन्दिरमा जाने, अर्पण गर्ने, गाईको काँचो दुध र जल मिसाएर अर्पण गर्ने, त्यहीँ बसेर ओम नमः शिवायको मन्त्र जप गर्ने, नियमित यति कार्यहरू गर्ने, सकेसम्म आफूलाई सात्विक राख्ने कोसिस गर्ने र कसैप्रति दुर्वचन नबोल्ने, कसैको चित्त नदुखाउने आदि कामहरू गरेर तपाईँ अगाडि बढ्नुभयो भने यस्ता सपनाहरूको सार्थक फल तपाईलाई प्राप्त हुन्छ भनेर स्वप्नशास्त्रले व्याख्या गरेको सन्दर्भ मैले तपाईलाई सेयर गरेँ। मेरो प्यारे महोदय, यो हरियो महिना, यो प्रिय महिना, यो महत्त्वपूर्ण महिना, यो महत्त्वपूर्ण मास श्रावण महिनामा कम्तीमा पनि दैनिक भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने, ओम नमः शिवाय अथवा कुनै पनि मन्त्र जप गर्ने आदि कार्य गर्न पनि तपाईले नछुटाउनुहोला भन्ने अनुरोध गर्दै आजको भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। बिदा पाउँ, जय होस्।